दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ गायक तथा नायक, डिरेक्टर पनि भनेर दाइले धेरैवटा मुभीहरूदेखि लिएर सिरियलहरू पनि डिरेक्सन गरिसक्नु भएको छ। यस्तो व्यक्ति हुनुहुन्छ हरि उदासी। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, नमस्कार।
सर, केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले स्पटमा आइपुग्नु भएको छ। यतिखेर मेरी छोरीको 15 एपिसोडको सेटमा छौँ हामी यतिखेर। र चलचित्र मल्लिका हामी असारमा रिलिज गर्ने भनेर लागिरहेछौँ।
हजुर हजुर।
र कतिपय साथीहरूले भन्नुभएको छ असारमा पानी पर्छ, असारमा रिलिज नगरौँला भन्नुभएको छ। अब के गर्ने हो, भाग्यको खेल, अब जे होला होला भनेर मैले असारमा हाल्ने भनेर त्यो रिलिजको पनि, यो तपाईँको मल्लिका रिलिजको पनि तयारीमा छु म यतिखेर।
सर, कि पानीले छेक्छ र सर मुभी? झन् पानी परेपछि त मान्छेहरू हलमा छिरेर होइन आनन्दसँग वर्षाको समयमा।
होइन, यो एकपल्ट मैले भोगिसकेको छु। लास्ट इयर मुभी साथी तिमीले हो, ठ्याक्कै पानी पर्ने सिजनमा परेको थियो त्यो, होइन।
हजुर हजुर
र हामीले चाहिँ पोस्टरहरू जस्तो आज टाँस्यो, पानीले भिजेर त्यो सबै पोस्टर एकदम चाहिँ कामै नलाग्ने भयो। त्यसपछि फेरि हामीले भोलिपल्ट पोस्टर टाँस्यौँ, होइन।
हजुर
त्यो हुँदाखेरि जस्तो अनि पानी पऱ्यो, दर्शकहरूको चाहिँ अलिकति भिड कम जस्तो लाग्यो।
हजुर
कतिपयले हलले भन्नुभयो पानी परेपछि झन् दर्शकको भिड लाग्छ भन्नुभयो।
हजुर
र हामीले सोचे जस्तो भएन। र जब घाम पनि लाग्यो, फिल्मले पिकअप लियो, डेट हामी नागेर आएका थियौँ, ठ्याक्कै हाम्रो डेट पनि सकियो, त्यस्तो भएको थियो।
हजुर हजुर हजुर
त्यस कारण म एकपल्ट चेतिसकेको हुनाले चाहिँ के होला भन्ने जस्तो लाग्छ।
हजुर हजुर
अनि हाम्रो डिस्ट्रिब्युटर भन्नुभयो घर ज्वाइँ पनि बर्खामै हाले हो, चल्यो, केही फरक पर्दैन, भाग्यको खेल भन्नुभएको छ।
हजुर हजुर।
अब हाल्ने कि भन्ने चाहिँ लगभग लगभग चाहिँ 80% चाहिँ दिमाग बनाएको छु।
हरि सर, तपाईँलाई तपाईँको चलचित्र होइन एकदम देशव्यापी रूपमा भयङ्कर चलोस्, 52 दिन मनायोस्, अग्रिम शुभकामना Sir.
हजुर, thank you so much, thank you so much.
अनि यो अहिले पछिल्लो समयमा जस्तो कि राजनीतिक घटनाहरू होइन देखि लिएर चाहिँ देशको विभिन्न ठाउँमा घटेका घटनाहरू कतिको अपडेट हुनुहुन्छ?
हजुर, अब यो चाहिँ झन्डै झन्डै 9 महिना पुगेर अब भनौँ न यतिखेर प्रसुति गृहमा पुगे जस्तो हाम्रो यतिखेर सरकार बनाउने तयारी भइरहेको छ, होइन।
हजुर हजुर हजुर।
अब प्रसुति भोलि अब हुन्छ छोरा हुन्छ कि छोरी हुन्छ भने जस्तै को को प्रधानमन्त्री चाहिँ बन्ने हो अथवा को को मन्त्री बन्ने हो।
आज अथवा भोलि? हजुर हजुर हजुर
अब यहाँ सबैले बालेन नै भन्ने अहिलेसम्म छ र जनताको चाहना पनि बालेन नै हो, सबैको चाहना सबैको।
हजुर हजुर
र हिजो स्वतन्त्र पार्टीले जति एकदम अत्याधिक बहुमत हात पार्यो त्यो बालेनकै कारणले हो, न त स्वतन्त्र पार्टीको यति अत्याधिक बहुमत आउँदैन थियो होला।
हजुर हजुर हजुर
इभन चाहिँ जनता पनि वाक्क भएका हुन्, होइन।
हजुर।
त्यो पुरानो परिपाटीबाट वाक्क भएर जनताले यत्रो लगभग चाहिँ 30-35 वर्ष अन्तराल लामो वितृष्णा भएर चाहिँ अब यसपालि जनताले विकल्प खोजेका छन्, त्यो विकल्प पाएका छन्।
राजनीतिक वितृष्णा। हजुर हजुर
पक्कै पनि जनताको मतलाई उहाँले खेर जान दिनुहुन्न। र अब भनौँ न त्यो जेएनजीबाट जन्मेको राजनीति यसले चाहिँ पूर्ण सफलता पाउँछ भन्ने चाहिँ हामी सबै विश्वस्त छौँ, आशावादी छौँ।
हजुर। आशावादी हुनुहुन्छ। देशमा थोर बहुत जे भए पनि परिवर्तन चाहिँ पक्कै पनि हुन्छ भनेर आशावादी हुनुहुन्छ।
हुन्छ, जस्तो यो युवा भन्ने कुरो युवा नै हुन्छ, होइन।
हजुर।
जस्तो के हुन्छ भने युवामा अलिकति नयाँ भिजन
फेरि धेरै धेरै युवाहरू हेर्नु न होइन, पिएचडीवाला पढे लेखेका छन् होइन, विद्वानहरू छन् नि त।
सबै छन्, त्यति मात्रै होइन। जस्तो युवामा जोस हुन्छ जहाँ, जस्तो अहिले तपाईँले स्पोर्टमा देख्नुभयो नि, अब यति इयर भनौँ न, अब भोलि तपाईँ 20 वर्ष आउँदाखेरि मेरो यो जोस जाँगर पाउनुहुन्न तपाईँले, होइन।
हजुर हजुर
20 वर्षपछि जुन स्पोर्टमा तपाईँले मेरो जोस देख्नु भएको छ, जाँगर देख्नु भएको छ, मेरो काम देख्नु भएको छ, म 24 आवर पनि खट्न सक्छु, नो प्रब्लम, होइन।
हो हजुर।
उठेर स्ट्यान्ड बाई म काम गर्न सक्छु। र यो तपाईँको आफ्टर चाहिँ 20 इयर्स पछाडि तपाईँ यो मलाई भेट्नुभयो भनेदेखि मसँग त्यो किसिमको सायद तपाईँ जोस पाउनुहुन्न होला। त्यस कारणले राजनीति विश्राम गर्ने बेला हो।
बिस्तारै उमेर अनुसार खुम्चिँदै जान्छ।
जस्तो हाम्रो उहाँहरू नेताहरू चाहिँ जस्तो भनौँ न, उहाँहरू पुरानो नेताहरू के भन्नु भनेदेखि उहाँहरू चाहिँ भनौँ न चाहिँ रोगले पनि ग्रस्त हुनुहुन्थ्यो, औषधि गर्नुपर्ने, उपचार गर्नुपर्ने, आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने, प्रेसर सुगर, उहाँ बेड रेस्ट गर्नुपर्ने बेलामा चाहिँ उहाँहरू युवा सँगसँगै दार्जिलिङ आउनुभयो, चाहिँ यसले गर्दाखेरि दुर्भाग्य भयो।
हजुर। प्रेसर सुगर होइन। हजुर। त्यो नै मूर्खता हो।
र अरू उहाँहरूकोमा एउटा ऊ पनि रहेन चाहिँ भनौँ न यो विकास गर्नुपर्छ, जनता हाम्रा हुन्, जनताको पक्षमा लाग्नुपर्छ भन्ने उहाँहरूमा कहिले पनि चेतना पलाएन र अन्तिम आवर्ष पनि पलाएन।
हजुर
जब भनौँ न मत चाहिँ भनौँ न मत हाल्ने समय आइपुग्दा पनि उहाँहरूमा अझै पनि चेतना नपलाएको कारणले गर्दा यसको यो जारी रह्यो, त्यसको प्रतिफल यो भन्न चाहन्छु।
हजुर। घमण्ड अझै जारी नै थियो। हजुर
र अहिले जतिले जित्नु भएको छ उहाँलाई पनि नमात्तिन आग्रह गर्छु। र उहाँले पनि पुरानै नेताहरूको परिपाटी जस्तो उहाँले पनि आफ्नो चाहिँ देशभन्दा माथिलाई पार्टीलाई सोच्नुभयो भनेदेखि दुर्भाग्य हुन्छ।
हजुर
अहिले पनि उहाँहरूलाई देख्छु, त्यो चाहिँ नगरिदिनु होला। जस्तो उहाँहरूको पार्टी जस्तो भन्नु कार्यालय जाँदाखेरि घन्टा बजाएर प्रवेश गर्ने चलन छ, घन्टा हल्लाको हल्लै गर्ने चलन छ, यो चाहिँ अलिकति कम गर्नु होला।
हजुर। अलिक स्टन्ट टाइपको भयो।
अब अलिक घन्टा होइन, अब चाहिँ देशको राष्ट्रिय झन्डालाई ढोगेर माटोलाई ढोगेर प्रवेश गरिदिनु होला।
हजुर हजुर
घन्टा बजाएको बजाइ गर्नु जरुरी पनि छैन र तपाईँको निलो खादा लाएको लाई गर्न पनि जरुरी म ठान्दिनँ।
हजुर
त्यस कारणले सबभन्दा ठुलो उहाँले राष्ट्रियतालाई, राष्ट्रलाई र जनतालाई, हाम्रो धर्मलाई, संस्कार संस्कृति सबै कुरालाई उहाँहरूले चाहिँ त्यो खालको चाहिँ लिएर जानु, अगाडि बढाउनु भयो भनेदेखि पक्कै पनि सफल हुनुहुन्छ र जनताले उहाँहरूलाई विश्वास गर्छन्।
हजुर
त्यो हेर्न बाँकी छ, अब थोरै दिन बाँकी छ, थोरै दिनमा चाहिँ हुन्छ।
हजुर
र उहाँहरूले चाहिँ अब राम्रो गर्नु भनेदेखि भोलिका दिनमा पनि उहाँहरूको परिपक्व, उहाँहरूको मत फेरि पनि उहाँहरूलाई भन्ने चाहिँ जस्तो मलाई लाग्छ।
हजुर हरि सर, अब हामी अलिकति प्रसङ्ग बदलौँ होइन। यो पछिल्लो समय जुन राजनीतिक उथलपुथल होइन, एउटा रासपाले चाहिँ एक छत्र रूपमा सुनामी जसरी आएको एउटा होइन सिटहरू होइन, यसले गर्दा पनि अहिले पछिल्लो समय कार्की आयोगले पनि प्रतिवेदन जेनजी आन्दोलनको क्रममा घटेको घटनाहरूको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ।
हजुर हजुर छ हो एकदम
हिजो केही नाम चलेका मिडियाहरूले पनि होइन थोर बहुत सारांशमा चाहिँ केही तथ्य न्युजहरू पनि सार्वजनिक गरेका थिए।
गरेको। हजुर हजुर।
के सर अब यो उहाँहरूले भने जस्तै केपी शर्मा ओली लगायतका केही होइन सुरक्षा निकायका नायकहरू होइन लगायत रमेश लेखकहरू यिनीहरू जेल जालान् सर, सम्भव होला?
अब यस्तो छ, अब यहाँ चाहिँ मलाई चाहिँ भनौँ न, हामी नेपालीमा चाहिँ विश्वास गर्ने बानी हराइसकेको छ।
हजुर
फलानु जेल जान्छ होला, फलानुले सजाय पाउँछ होला, फलानु कटघरामा उभिन्छ होला भन्ने खालको त्यो नेपालीले विश्वास गर्दैनन्।
हजुर
जस्तो जतिखेर घटना घट्यो त्यो घटना पछाडिको धेरैले त्यही भनेका थिए, अब यसको दोषीको गोली चलाइयो, बच्चाहरू मरे होइन, त्यो त्यस्तो भयो।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ सम्पदाहरू जले होइन, हाम्रो सम्पत्तिहरू जले, सिंहदरबार जले होइन, संसद भवन जले, थुप्रै ठाउँ जले होइन।
हजुर हजुर हजुर
त्यस कारणले प्रहरीको मनोबल पनि गिरे जस्तो भयो, प्रहरी चाहिँ माथि हात उठाएर हिँड्नुपर्ने अवस्था आयो। यो खालको एकदम सुनामी, यो खालको सोध्दै परिकल्पनाभन्दा बाहिर गएको कुराहरू जब आयो नि, हो त्यति बेला चाहिँ जनताले के गरेको थियो भने यसका दोषीहरू को को हुन् त, यसका दोषीहरू सबैलाई कटघरामा उभ्याएर तिनीहरूमाथि कारवाही हुन्छ भन्नेले धेरै अलि अपेक्षा गरेका थियो।
हजुर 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 हजुर
त्यो अहिलेसम्म भएन। चुनाव आइसक्यो, चुनाव भइसक्यो, रिजल्ट पनि आइसकेको छ, कार्की आयोग बनेको छ।
हजुर हजुर।
अब कार्की आयोगले मैले बुझेअनुसार कार्की
प्रतिवेदन पनि लगभग सुशीला कार्कीको सरकारलाई बुझाइसक्यो।
बुझाइसक्यो।
हजुर
अब कार्की आयोगमा चाहिँ गोली हान्ने पनि अपराधी हुन्, गोली हान्न लगाउनु पनि अपराधी हुन्, र त्यसपछि फेरि सिंहदरबार जलाउनु पनि अपराधी हुन् है।
हजुर हजुर
फेरि सिंहदरबार जसले जलायो, जसले संसद भवन जलायो होइन, त्यो हाम्रा सम्पत्तिहरू हुन् नि त।
हजुर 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 हजुर
त्यो जेसुकै गरे पनि हामीले हेर्नै नसक्ने मुटु चिरिने गरी दनदनी आगो बल्दाखेरि त्यो निभाउनु प्रयत्न कसैले गरिएन, त्यसलाई साम्य पार्ने प्रयत्न कहीँबाट भएन होइन।
हजुर हजुर हजुर। सबले व्यवस्था गरे।
हो, त्यस कारणले यो पनि गलत छ। त्यस कारणले कार्की आयोगमा यो दुवै पक्ष छ जस्तो मलाई लाग्छ। अब कार्की आयोगले यसलाई कसरी कारवाही गर्छ प्रतिवेदन होइन, हो सार्वजनिक नहुनुको कारण यो मिलाउनु पर्ने होला।
यो प्रतिवेदन सार्वजनिक नहुनुको कारण यो पनि हुनसक्छ। हजुर।
नेपालमा त फेरि प्रायः मिलाउने चलन छ है, एडिटिङ गर्ने चलन छ होइन।
एडिटिङ।
त्यस कारणले यसमा को को जेल जाने हो, अब को कोलाई पठाउने हो, को कसलाई नपठाउने हो, नपठाउनेलाई एडिटिङ गरेर मिलाउनु पर्यो, अब पठाउनेलाई चाहिँ पठाइदिन्छ।
हजुर। कतिपय के विश्लेषकहरूले त यसो पनि भन्छन् कि अहिले रासोपाबाटै विजय हासिल गर्नुभएको केही सभासदहरू पनि होइन यसमा संलग्न छन्, कार्की आयोगको प्रतिवेदनमा चाहिँ उहाँहरूको नाम उल्लेख छ भन्ने खालको कुरा आएको छ क्या हरि सर।
यो होइन, जस्तो यो एउटा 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 कुरो गर्छ भने तपाईँको मनले मान्छ कि मान्दैन, मेरो चाहिँ मनले मान्दैन।
हजुर
किनभनेदेखि त्यो मेरो सिंहदरबार जलिरहँदाखेरि, मेरो देश जलिरहँदाखेरि, मेरो देश खरानी भइराख्दाखेरि वाह वाह जल्यो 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 वाह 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 भनेर ताली बजाउन मेरो आत्माले चाहिँ मान्दैन।
हजुर हजुर
म चाहिँ रुन्छु। त्यो मेरो सम्पत्ति हो, सिंहदरबार मेरो सम्पत्ति हो होइन, संसद भवन पनि मेरो सम्पत्ति हो।
हजुर हजुर।
भलै होला त्यहाँ बस्ने मान्छेहरू गलत थियो होलान्, संसदभित्र बस्ने मान्छे गलत थियो होलान्, सिंहदरबारभित्र बस्ने मान्छेहरू गलत थियो होलान्, तर त्यो मेरो सम्पत्तिमाथि जुन आगो लाग्यो, मेरो इतिहासमाथि आगो लाग्यो, त्यो मेरो सिंहदरबार गलत थिएन, संसद भवन गलत थिएन, जति पनि थियो नि त्यो गलत थिएन।
तर त्यो भौतिक संरचनाको त के दोष? हजुर। इतिहास हो त्यो एउटा। हजुर हजुर
त्यस कारणले जहिले पनि हेर्नुहोस् होइन, जस्तो पार्टीलाई भन्छन् नि, पार्टी गलत होइन, पार्टी चलाउने मान्छे गलत हो नि त होइन। हो, त्यस कारणले त्यो जलिराख्दाखेरि वाह वाह गर्ने जति मान्छेहरू हुनुहुन्छ, प्रहरीको बन्दुक नै खोज्नु भएको छ उहाँहरूले, ती पनि गलत होलान्।
हजुर
सिंहदरबार आगो लाउँदा रमाएर हाँस्नु भएको छ, उफ्रिनु भएको छ, रमाउनु भएको छ, गीत गाउनु भएको छ, त्यो पनि गलत थियो होला होइन।
हजुर
त्यस कारणले यो चाहिँ म चाहिँ भन्छु, यो कार्की आयोगले जति पनि दोषी छन्, चाहे जोसुकै होस्, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गरोस्।
हजुर हजुर। त्यही त हरि सर, यो जस्तो कि कार्की आयोगले तयार पारेको प्रतिवेदन होइन, यति बेला एउटा जनताको पनि एउटा सूचनाको हक होइन, जनताले पनि एउटा देशको विषयमा जान्न बुझ्ने अधिकार लोकतन्त्रमा छ कि होइन, तर पनि यो अलिकति गुपचुप जस्तो होइन, यो ठ्याक्कै सार्वजनिक नगर्नु कारण चाहिँ के हुनसक्छ?
हजुर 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 छ होइन। जस्तो त्यस कारणले कस्तो हुन्छ भने तपाईँ कहिलेकाहीँ यस्तो भन्छु, यसो गलत अर्थ नलागोस्, तपाईँले नयाँ लुगा किनेर लाउनुहुन्छ, नयाँ लुगा फेर्नुहुन्छ, तर तपाईँको अनुहार त त्यही हो नि।
हजुर हजुर। मान्छे एउटै हो,
तपाईँको अनुहार चेन्ज आउँदैन, तपाईँको लुगा चेन्ज होला, शरीर त्यही हो।
शरीर त्यही हो।
त्यस कारणले म त के भन्छु भने अहिले त्यस कारणले यो हाम्रो आशा जति छ निराशामा नबदलियोस् होइन।
हजुर हजुर
यहाँ धेरै चाहिँ कुराहरू पनि आएका छन्, भोलि राष्ट्रप्रति घात हुने हो कि, राष्ट्रप्रति गद्दार हुने हो कि, नेपाली जनता प्रति चाहिँ घात हुने हो कि भन्ने धेरै कुराहरू आइरहेछन्, त्यो नहोस् होइन।
हजुर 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 हजुर
त्यस कारणले यहाँ चाहिँ अहिले मैले भने जस्तै भोलि एडिटिङ गर्ने अथवा भोलि त्यो पुरानो परिपाटी पुरानै बाटोमा हिँड्ने, पुरानै बाटोमा चल्ने, जनता केही होइनन् भनेर चाहिँ भन्ने स्थिति आयो भने गलत हुन्छ।
हजुर हजुर
र अर्को कुरा के छ भनेदेखि सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के भनेको छ भने विपक्ष नै छैन, अब विपक्षी कुन अरू दिनमा विपक्ष नै नहोस् भन्नुहुन्छ। उहाँहरूले कति गलत बुझाइ छ।
हजुर।
विपक्ष तपाईँ होइन, म होइन, होइन, विपक्ष त हामी छौँ नि त।
हजुर।
जनता पब्लिक विपक्ष छ।
हजुर।
जनता जबसम्म विपक्ष रहन्छ
जुन किसिमको आशा थियो त्यो चाहिँ उनीहरूले जनतामा परिपूर्ति गर्न सकेनन् भने त ती जनताहरू फेरि
गलत हुन्छ। हो, जनता विपक्षमा छन्, तपाईँ विपक्ष, म विपक्ष।
हजुर।
भोलि संसदभित्रै छिरेर अथवा त्यो विजय हासिल गरेर त्यहाँ एउटा सरकार, आफ्नो सरकार निर्माण गर्न सक्ने विपक्ष चाहिँ बन्ने भन्ने कुरो होइन।
हजुर। हजुर।
होइन, विपक्षमा आफ्नो चाहिँ दल चाहिँ इन्ट्री गरेर आफ्नो चाहिँ मत प्राप्त गरेर त्योसम्म उनीहरूको स्थिति बनाएर त्यो विपक्ष बन्ने भन्ने कुरो होइन। विपक्ष त तपाईँ हो, म हो, सारा आम नेपाली विपक्षमा छ। त्यस कारणले जब भोलि कसैले गल्ती गर्छ, कोहीले चुक्छ भनेदेखि त्यो विपक्ष रहेका जनताले भोलि त फेरि कटघरामा उभ्याउँछ,
जनताहरू अहिले स्मार्ट भइसक्यो, अपडेट भइसक्यो,
भइसक्यो। होइन भएन जस्तो जनताले त्यो नेताले के भन्न खोजेका छ भन्ने कुरो इसाराले बुझ्ने जनताले, हेर्नुहोस्, केही गर्नै पर्दैन।
नेताले बोल्नुभन्दा अगाडि बुझिसकेका हुन्छन्।
उनीहरूले नेताले उनीहरूले के बोल्छ भनेर, जस्तो अझै उहाँहरूसँग क्षमता, जस्तो अहिले जति पनि जित्नु भएको छ, मलाई लगभग लाग्छ उहाँहरूको 60% मान्छेहरू चाहिँ उहाँहरूको कामै लाग्छ।
हजुर। 60%।
सही छैन नि, 60% मान्छे कोही एनजिओबाट, कोही भाइरल भएको भरमा, कोही चाहिँ त्यस्तो बिना क्षमताको के बोल्न पर्छ भन्ने थाहा छैन, एउटा बोलेको कुरा लेखेर होइन। त मैले अहिले मैले जे जे बोलेँ नि, तपाईँले सोध्नुभयो, मैले जवाब दिएँ, मैले लेखेर भनिरहेको छैन नि त, यो मेरो मनबाट आएको कुराहरू हो नि त, होइन?
हजुर। छैन, अध्ययन गरेको कुराहरू
कुनै पनि कुराहरू बोल्न सक्ने क्षमता हुनु पर्यो, विश्लेषण गर्ने क्षमता हुनु पर्यो, भन्न सक्ने क्षमता हुनु पर्यो।
विषयवस्तुमा रहेर।
हो, त्यो क्षमतालाई मान्ने हो हामीले। त्यस कारणले यहाँ त उहाँहरू के बोल्नु पर्यो भने लेखेको बोल्नुहुन्छ, लेखेको कुरा बाई मिस्टेकले हुनसक्छ, फेरि लेख्न पनि आफूले लेख्दैन, कसैले लेखिदिन्छ, होइन?
हजुर। हजुर।
त्यो कसैले लेखिदिएको कुरा पढ्नुपर्ने हुन्छ, त्यो लेखिदिएको कुरा सही छ भन्ने पनि छैन, होइन? त्यस कारणले ती कुराहरू गर्ने उहाँहरूसँग क्षमता नभएको हिसाबले, उहाँहरूको दक्षता नभएको, अहिले तपाईँले भने जस्तै केही मान्छे राम्रो व्यक्तिहरू छन्, त्यो पढे लेखेका व्यक्ति चाहिँ बुद्धिजीवी वर्गहरू पनि छन्।
हजुर। हजुर।
हो, त्यस कारणले उहाँहरूको लगभग 60% पुग्दैन, उहाँहरूको 60% चाहिँ जति पनि हुनुहुन्छ विजय प्राप्त गर्नुभएको, उहाँहरूलाई चाहिँ उहाँहरूले सही ट्र्याकमा ल्याएर उहाँहरूले राम्रोसँग लाउन सक्नु भने लाउनु भयो, नत्र उहाँ अस्ति भन्नुभयो नि, के खाने, के बोल्ने, कसरीसँग बोल्ने, कसरी हिँड्ने, भर्खर बामी सर्दैन हुन्छ उहाँहरू।
त्यति मान्छेले मात्र त पुग्दैन। हजुर। हजुर। लिडरसिप राम्रो हुनु पर्यो।
अस्ति 5 स्टार होटलमा गर्नुभएको थियो नि, होइन? हो, त्यस कारणले त्यो अगाडि सिकाउने हो के, होइन? तपाईँले संस्कार पहिले सिक्नु पऱ्यो के, अहिले यतिखेर संस्कार सिकेर भयो, त्यो संस्कार सिकेर तपाईँ जब यो उमेरमा आएर संस्कार सिक्न चाहनुहुन्छ, तपाईँ बिग्रिसक्नु भएको छ नि त। संस्कार त सिके जन्मजात हो, जन्मजात संस्कार तपाईँ सिकेर आउनु भनेदेखि तपाईँ राइट होइन।
जन्मजात उसको जे छ त्यही नै हुन्छ। हजुर।
तपाईँ यहाँ आएर यो उमेरमा संस्कार सिक्न सक्नु भने यतै तपाईँले धकेल्न खोज्यो भने तपाईँ यतै धकेलिनुहुन्छ।
हजुर।
म लान खोज्छु तपाईँ राम्रो बाटोमा, तपाईँ जान खोज्छु नराम्रो बाटोमा।
हजुर।
अब यो राम्रो र नराम्रोको बिचमा चाहिँ सबभन्दा संसारमा केले जित्छ भन्नुहुन्छ नि, नेगेटिभ।
हजुर।
नेगेटिभले बढी छिटोभन्दा छिटो प्रभाव पार्छ, गलत कुरा छिटो प्रचार हुन्छ।
हजुर।
मैले राम्रो काम गरेँ भने मेरो त्यो राम्रो कामको प्रचार हुन धेरै समय लाग्छ।
हजुर।
मैले गलत काम गरेँ भने ए हरिदास यसो गरेर यार भनेर हावा असरी एकछिन फैलिहाल्छ। त्यस कारणले यो चाहिँ गलत हो।
हरि सर, अब हामी थोरै प्रसङ्ग बदलौँ होइन।
ओके ओके,
यो अहिले सामाजिक सञ्जालमा जुन एक किसिमको भाइरल भनौँ अथवा छ्यापछ्याप्ती भएको विषयवस्तु, झापामा एक युवाले चाहिँ एउटा वृद्ध आमामाथि चाहिँ मरणासन्न हुने गरी कुटेको घटना तपाईँले कसरी निहाल्नुहुन्छ?
अब यस्ता घटनाहरू त थुप्रै छन्। हेर्नुहोस्, इन्साफीको घटना जस्ताको तस्तै छ, होइन?
हजुर।
छाउपडीमा चाहिँ का घटनाहरू, बलात्कार भएका घटना पनि जस्ताको तस्तै छ। जस्तो आफ्नै बाबुले पेसागत रूपमा चाहिँ आफ्नो छोरीलाई चाहिँ यौन पेसामा लगाएका घटना अथवा यौन शोषणका कुरा, आफ्नै बाबुले बलात्कार गरेको घटनाहरू यी जीवितै छन्, हाम्रो समाज जीवितै छन्।
यौन शोषण। हजुर।
र अहिले त्यो सँगै अर्को थपेको प्रसङ्ग चाहिँ यो प्रसङ्ग अरू पनि जोड्छु म, त्यो पनि आउँछु म।
एउटा वृद्ध आमालाई चाहिँ आफ्नै छोराले। हजुर।
अहिले तत्काल तपाईँले मलाई समस्या तपाईँले खिचिरहनु भएको छ, तपाईँको मनमा ताना चलिरहेछ, भरे म कतै भात खान नपाउने हो कि, किन ग्यासै छैन, यो समस्या होला तपाईँसँग, होइन?
हजुर। हजुर। हजुर।
अहिले हाम्रो जित्नुभएका पार्टीहरू चाहिँ साथीहरूले यो ग्यासको विषयमा एउटा सानो कुरा पनि उठाइदिनु भएको छैन।
हजुर।
जनतालाई परेको समस्या त सानो जगदेखि उठाइदिनु पर्ने हो नि, यो उठाउनु भएको छैन।
हजुर।
अब पेट्रोल लगभग त्यही त होइन, आवश्यक सुन्नु न, हो
यो त सानो समस्या होइन नि हरि सर, यो त एउटा आधारभूत आवश्यकता। जबकि मान्छे एउटा खाना खानको लागि होइन, एउटा ग्यास त नभई हुँदैन।
नभई हुँदैन, त्यो त त्यति मात्र नभएर अब अहिले पेट्रोलका कुराहरू आइरहेछन्, पेट्रोल पाइँदैन भनेर हाहाकार चलिरहेछ, संसारमा युद्ध चलिरहेछ, संसार कतातिर ढल्किन्छ, संसार युद्धमा होमिएको छ, हामी पनि सुरक्षित रहन्छौँ कि रहँदैनौँ, तपाईँ हामीलाई पनि चिन्ता छ, होइन?
हजुर। हजुर।
यस्ता विषयमा, गम्भीर विषयमा अहिले जति पनि जित्नु भएको छ साथीहरूले, उहाँले चाहिँ यो कुरा उठाउनु भएको छैन। र अहिले घटना कुराहरू केही व्यक्तिहरूले उठाइदिनु भएको छ, जित्नुभएको व्यक्तिहरू इन्साफीको कुरा उठाइदिनु भएको छ, होइन? अनि जस्तो तपाईँको हिजोको घटना जस्ताको तस्तै चाहिँ जीवितै छन्। हिजो चाहिँ भर्खर त्यही त म भन्दैछु, निर्मला हत्या प्रकरण जस्ताको तस्तै छ, गम्भीर विषयहरू जस्ताको तस्तै छन्।
निर्मला पन्ताको त्यत्तिकै छ।
यो विषयमा उहाँ यो मुद्दाहरू उहाँले उठाइदिने कि नउठाइदिने, जनताको चाहिँ घाँस बाँस कपासको जिम्मा लिने कि नलिने। कतिपय त मैले सुनेको छु मेरो छोरालाई जागिर गराइन्छ भनेर मैले घन्टीमा भोट हालेँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। भोलि त्यसको जिम्मेवारी लिने कि नलिने, होइन?
केही व्यक्तिहरूले त संविधान सभाको सदस्यको लागि उम्मेदवारी दिएको केही व्यक्तिहरूले हामीले भिडियोमा पनि देखेका थियौँ होइन, तपाईँको घर घरमा रोजगार दिन्छु भनेको थिए।
हजुर हजुर भनेको छ होइन। अब हामीलाई त्योभन्दा पनि हाम्रो सबभन्दा ठुलो कुरो भने घाँस बाँस कपास हाम्रो तिन चिज छ। यो तिन चिज तपाईँ सरल भयो भनेदेखि भोलि समस्या आउँदैन। सरल के सरल, इजी, सरल।
सबैभन्दा मुख्य आधारभूत आवश्यकता यो हो।
आधार यो हो। तपाईँ हामीलाई केही छैन, यो सहज ढङ्गले होइन।
हजुर
सबभन्दा ठुलो कुरो महँगी छ, महँगीलाई जसले नियन्त्रण गर्न सक्छ त्यो जनताको वाइवाई हुन्छ। एउटा कुरो त्यो रह्यो।
हजुर
र अब म प्रसङ्गमा यहाँ आएँ, जस्तो तपाईँले जोड्नुभयो भर्खर यो मैले यावत घटना, झापा घटना, जस्तो यसमा चाहिँ सुरुमा के गर्नुभएको थियो भने त्यो आमाले जुन छोराले मर्सन उनीहरू पिटे कुटे र त्यो आमाले चाहिँ होइन भनेर चाहिँ ढाँट्नु भएको थियो।
हजुर। झापामा घटेको घटना। हजुर हजुर। हेर्नुहोस् त आमाको मन हेर्नु न हरि सर।
आमाको होइन, सुन्नुहोस् न, हुन त संसारमा बाबुआमा नै महत्त्वपूर्ण छन्, बाबुआमा नै महत्त्वपूर्ण छन् है।
हजुर हजुर
यहाँ धेरै आमाको मात्र नाम लिन्छन्, तर बाउ बिचरा त्यो खम्बा के, त्यो खम्बा होइन।
हजुर हजुर हजुर
कतिपयका त यो गलत अर्थ नलागोस्, कतिपय त आमाले छोडेर गइदिन्छन्, बाउ खम्बा हो, आमा पहिला जान्छन्, बाउ पहिला जाँदैन होइन।
हजुर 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 हजुर।
बाउले छोडेर हिँड्दैन, बाउ कहाँ जाउँ, त्यो घरमा कुरेर त्यो छोराछोरी हुर्काएर बस्छ र त्यही घरमा मर्छ।
जाउँ कहाँ जाउँ, जाउँ कहाँ जाउँ। हजुर
आमाको जात फेरिन्छ, बाउको जात फेरिन्न।
हजुर
आमालाई मैले कोही आमा कसैसँग गइन् भनेदेखि होइन, आमा त त्यही जोसँग गइन् त्यसको त्यही जातको हुन्छ नि आमा, मैले पाउँदिनँ।
हजुर हजुर हजुर
तर बाउ त त्यही जातका हुन्छन्, त्यो बाउ फेरिन्नन् होइन।
हजुर
त्यस कारणले म के भन्छु भनेदेखि जस्तो आमा र बाउ त्यतिकै महत्त्व छन्, तर विशेष गरेर 9 महिनासम्म गर्भमा लिएर आमाले जन्माएको हुनाले आमाको महत्त्व अलग छ, आमाको माया अलग छ, आमाको काख अलग छ, आमाको ममता अलग छ।
हजुर। अलग छ। हजुर।
आमा त महत्त्वपूर्ण हुन्। संसारमा सबभन्दा ठुलो को भन्दा आमा।
आमा
संसारमा सबैभन्दा महत्त्वपूर्ण को भन्दा आमा। त्यस्ती आमा हुन् र आमा भनेको आमा हुन्। आमा जतिको संसारमा कसैले पनि माया गर्दैन, जिउँदो भगवान् आमा जतिको माया संसारमा कसैले पनि गर्दैन, यो लेखेर राख्नुहोस्।
जिउँदो भगवान।
त्यस कारणले म के भन्छु भने आमाले लुकाउन खोजिन् बिचरा, आमाले होइन मेरो छोराले कुटेको होइन, त्यस्तो कुट्दा पनि खाँदा खाँदा पनि म लडेर मलाई चोटपटक होइन, म लडेर मलाई चोटपटक लाग्यो, म घाइते भएँ भनेकी छिन्।
हजुर हजुर। हेर्नु त आफूले त्यस्तो मरणासन्न हुने गरी पिटाइ खाँदा खाँदै पनि म लडेर चाहिँ घाइते भएको मेरो छोराले होइन, आमाको मन हेर्नुहोस् त हरि सर।
त्यस्ता अपराधी छोरा, त्यस्ता क्रूर छोरा, त्यस्ता धुन्नकारी छोरा होइन। कति बेला भन्छ नि यो जन्मिनुभन्दा बरु नजन्मेकै बेस हुन्थ्यो, तुइएकै बेस हुन्थ्यो भन्ने पनि हाम्रो नेपाली उखानहरू छन् होइन।
हजुर
त्यस कारण त्यस्ता छोरा जन्मिनुभन्दा पक्कै हो नजन्मेको भए हुन्थ्यो। घात छोरा किन जन्मिनु? अहिले भनौँ न कतिले मेरो देशलाई विध्वंस पारेका छन् नि, ती आमाले जन्माएका हुन्।
हजुर।
त्यो नजन्मदिएको भएदेखि आज मेरो सिंहदरबार जल्दैन थियो नि त, जलाइदियो थियो, जलाउने छोरा जन्माइदिने आमाले, सिंहदरबार बालिदिने छोरा जन्माइदिने, संसद भवन बालिदिने छोरा जन्माइदिने। हेर्नुहोस् त होइन, मेरो देशलाई विध्वंस गर्ने, मेरो देशलाई चाहिँ माटोमा मिलाउने छोरो जन्मियो, त्यो नजन्मेको भए हुन्थ्यो नि। अहिले हाम्रो जुन नेताले गद्दार गरिरहेका छन् ती आमाले जन्माइदिने बिचरा, ती आमाले जन्माइदिन्, धिक्कारका छोरा जन्माइदिन्, त्यस्तो छोरो नजन्मियोस्। त्यस कारणले यी बुढी आमाको उसमा पनि त्यस्ता छोरो जन्मियो कि जो क्रूर छोरो होइन, अपराधी छोरो होइन, निलडाम लिएर पिट्यो भनेपछि त्यस्ता छोरो हो।
हेर्नुहोस् त आमाले आँखा नदेख्ने गरेर निलडाम बस्ने गरेर होइन, यो त बाहिर आएको घटना होला, योभन्दा अगाडि पटक पटक कतिपल्ट पिट्थे होला नि बुढी आमा, हेर्नु त
के के थियो होला, पटक पटक पिट्थ्यो होला। यो हिंसा हो, आमा आफ्नै आमालाई हिंसा गर्ने कस्तो छोरो, वृद्धावस्थाको नसक्ने आमालाई उसले पिट्यो, एकदम गलत छ, गलत छ।
वृद्ध अवस्थाको हेर्नु त राम्रोसँग एउटा हिँड्न डुल्न पनि नसक्ने होइन, लौरोको सहाराबाट घर बाहिरभित्र गर्नुपर्ने आमा।
त्यस कारणले आमाको मन हेरिदिनुहोस् त, त्यस्तो गरेर पिट्दा पनि होइन मेरो छोराले मलाई पिटेको, म त लडेँ भनेर आमाले भने नि त, किन भने नि त? आमाको मनमा करुणा छ, दया छ, माया छ। भन्छन् नि चोर भयो भने आफ्नो सन्तान, डाका भयो भने आफ्नो सन्तान, फटा भयो भने आफ्नो सन्तान, लाटो भयो भने आफ्नो सन्तान, लुलो भयो भने आफ्नो सन्तान, अन्धो भयो भने आफ्नो सन्तान, होइन? यी भन्ने भनाइ किन त? छोराप्रतिको, छोराछोरीप्रतिको माया होइन, सन्तानप्रतिको माया होइन। हो, त्यसैले जति आमालाई माया छ त्यति छोरालाई छैन, जति आमालाई करुणा जाग्छ छोरालाई त्यति जाग्दैन। हेर्नुहोस् त, करुणा र माया जाग्थ्यो भनेदेखि आफ्ना बाबु आमालाई, वृद्ध बाबु आमालाई पशुपतिको त्यो वृद्धाश्रममा लगेर छोड्दैन थियो होला। छोरो अमेरिका छ, अस्ट्रेलिया छ, जापान, जर्मन छ, आमा कहाँ छिन्? पशुपतिको वृद्धाश्रममा छ। बाबु कहाँ छन्? पशुपति वृद्धाश्रममा छ। यस्तो त हुन थियो होला नि। छोरा जति त्यो कति सम्झिन्छ होला, त्यो कति तडपिन्छ होला त्यो मेरो छोरालाई।
होइन हरि सर, जस्तो कि हजुरले भने जस्तै होइन, जस्तो कि बाहिर हुनेको केसमा मात्र नभएर भित्र हुने नेपालमै हुनेको नि कतिको घटनाहरूमा चाहिँ के हुन्छ भने बाबा आमा बुढाबुढी भए खाखा खुकु गरे छोराछोरी घिनाउँछन् होइन, तर घरमा पालेको एउटा कुकुरले चाहिँ गालामा चाट्दा पपी भनेर चाहिँ किस गर्छन् क्या होइन।
माया गर्छ
अहिले त्यस्तो घटना नेपालमै पनि छ के।
होइन। एकदम देखाएको छु मैले, यहीँ देखाएको छु मैले, नाम लिन्न, ठुला नाम चलेका मान्छेहरूले पनि के गर्छन् भनेदेखि यहाँ रहेछ कि जस्तो तपाईँको पाल्ने रहेछ नि त वृद्धाश्रम जस्तै अथवा केयरटेकर भने जस्तै हाम्रो बच्चाहरूले छोड्छ नि, त्यस्तै खालको एउटा वृद्धाश्रम जस्तै अथवा त्यहाँ उपचार गर्नेको न्युमा मेरो आमालाई यस्तो रोग छ, मेरो बाउलाई यस्तो रोग छ भनेर उपचार गर्ने न्युमा मन्थली पैसा पे गरेर त्यो बाबुआमालाई त्यहाँ लगेर राखिदिने रहेछ।
हजुर हजुर
यो पनि मैले देखेकै छु। नाम चलेका मान्छे, नामुद मान्छेले आफ्नो आमालाई, अनि मैले त्यहाँ गएर सोद्धाखेरि कति वर्ष भन्दा यहाँ 10 वर्ष भयो अरे, कति वर्ष भयो, 9 वर्ष भयो, कति वर्ष भयो, 8 वर्ष भयो।
हजुर। ए नाम चाहिँ उपचार,
उपचारको नाउँमा आफ्नो बाबुआमालाई त्यहाँ लगेर थन्क्याइदिने नेपालमै। अब छोडिदिनु, विदेश पनि जानु पर्दैन। त्यस कारण यस्तो ठाउँहरू पनि मैले देखेको छु।
डाइरेक्ट वृद्ध आश्रम भन्यो भने त त्यो अलिकति गलत अर्थ लाग्छ होइन?
हुँदैन हुँदैन, गलत अर्थ लाग्छ। उपचार
उपचार भन्ने थेरापी हुन्छ भन्ने त्यहाँ लगेर छाड्यो बस, फी तिर्ने।
भन्ने बस बुझ्नुभयो, फी तिर्ने, महिनाको मन्थली फी तिर्ने, यस्तो ठाउँहरू पनि देखेको छु मैले, यस्ता मान्छेहरू पनि देखेको छु मैले। त्यस कारणले यस्ता कुराहरू पनि छन् हेर्नुहोस्।
हजुर।
त्यस कारणले त्यो
त्यो घटनाको जस्तो कि त्यो छोरो छ नि जुन घटना घटाउने आमालाई पिट्ने होइन, त्यो कस्तो मन होला कि आफ्नो आमालाई त्यसरी पिट्न सकिन्छ हरि सर?
हजुर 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 होइन, अब यो संसार चाहिँ के छ भन्दा यो संसार नासिने बेला भन्छ हामीले भन्नुपर्दा कलियुगको पराकाष्ठ भन्छौँ हामी होइन।
हजुर
अहिले नासिने बेलामा के हुन्छ भने सबभन्दा ठुलो कुरो मान्छेको दिमाग नेगेटिभ छ। तपाईँको दिमाग नेगेटिभ छ, मेरो दिमाग नेगेटिभ छ। मैले तपाईँलाई राम्रो सोच्नुभन्दा बढी नराम्रो सोचेको हुन्छु होइन, तपाईँले मलाई राम्रो सोच्नुभन्दा बढी नराम्रो सोचेको हुन्छ।
हजुर
त्यस कारणले आफ्नो यहाँ केही पनि रहेन, आफ्नो आमा रहेन, बाउ रहेन, छोरा रहेन, छोरी रहेन, भाइ रहेन, बहिनी रहेन, दाजु रहेन, बहिनी रहेन, श्रीमान श्रीमती, इभन यो कुरा त छाडिदिनुहोस्, रात दिन सँगै बस्ने सँगै सुत्ने श्रीमान श्रीमतीप्रति पनि त्यो खालको व्यवहार हुँदैन, नेगेटिभै हुन्छ। त्यो खालको जति पनि उनीहरू बिचको एउटा सम्बन्ध र मायाका कुराहरू चाहिँ हुन्थे भने आज श्रीमान अन्य केटीसँग लाग्दैन थियो, आज श्रीमती अन्य केटासँग लाग्दैन थिए र घरबार बिग्रिँदैन थियो, घरबार भाँडिन्न थियो।
हजुर
त्यस कारणले हाम्रो मनस्थिति नै बिग्रेको छ। त्यस कारणले यो आमा छोरा होइन, यो आमा छोरा त के हो र होइन, मैले भने नि आमा छोरा हुन मैले त्यसरी भने होइन, फेरि आमा छोरा म संसारमा तर सँगै रहने त आमा बाबुले त हुर्काइदिनु बढाइदिनु हो नि त, तर सँगै जिन्दगी बिताउने भनेको त के हुन्छ, श्रीमान श्रीमती हो नि त।
हजुर
त्यो श्रीमान श्रीमती पनि यस खालको व्यवहार आजभोलि पाइन्न। त्यस कारणले यो सबै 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 यो चाहिँ आजभोलिको चाहिँ यो चाहिँ भनौँ न, तपाईँ यो आयोडिनको असर हो कि होइन, नुनको असर हो कि यो के हो, तपाईँको दिमाग पनि नेगेटिभ छ, मेरो दिमाग पनि नेगेटिभ छ।
हजुर। सर अब यसो भन्दै गर्दाखेरि हिजो जुन सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएपछि, यो फोटोहरू भाइरल भएपछि चाहिँ नेपाल प्रहरीले होइन त्यो युवालाई चाहिँ पक्राउ गरे कि होइन?
हजुर, पक्राउ गरेको छ। हजुर हो,
अब कस्तो कारवाही होला सर तपाईँको विचारमा, केही छ त्यस्तो जानकारी हजुरलाई?
होइन अब यस्तो छ त्यो, अब यो कुटपिटमा चाहिँ धेरै कुराहरू आउँछन्, कानुनको धाराहरूमा जोडिन्छ।
त्यही माथि आमा, वृद्ध मान्छे,
आमा होइन, आमा त छँदैछन् होइन, आमा मात्र होइन, कसैलाई पनि हातपात गर्न पाइँदैन, कसैलाई पनि हातपात गर्न पाउँदैन, कानुनले त्यो छुट दिएको छैन।
अशक्त। हजुर
र यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तो उनलाई लगेपछि यसको चाहिँ ज्यान मार्ने उद्योग भन्छ त्यसलाई, कुटपिट गर्नु भनेको त्यसलाई उ गरेर ज्यान मार्ने मुद्दा भन्छ यसलाई, ज्यान मार्ने उद्योगमा ज्यान मार्ने उद्योग लाग्छ चाहिँ कुटपिटबाट होइन।
हजुर हजुर। हेर्नुहोस् त, यो टाउकोमा हानेको छ होइन? हजुर हजुर।
त्यस कारणले अब यो उसले चाहिँ प्रहरले कुन खालको चाहिँ यसलाई अभियोग लगाएर चाहिँ अदालतमा पेस हुन्छ भन्ने खालको कुरो हो। ऊमाथि चाहिँ अब पक्कै पनि जस्तो एउटा छैन होइन।
त्यति सजिलैसँग त ऊ उम्किन पाउँदैन, किनकि एउटा पब्लिक जनदबाब पनि छ उसलाई।
त्यस कारणले किनभने अब म चाहिँ एउटा रिक्वेस्ट के गर्छु भने प्रहरी प्रशासनलाई पनि अहिले मेरो यो जुन हेरिरहनु भएको छ नि मिडिया, म उहाँलाई के भन्छु भने भोलि तपाईँलाई यो अलिकति राम्रै कानुन यसलाई दिएर कटघरामा राखिदिनु भएन भनेदेखि अर्को समस्या के आउँछ भने घटाउँछ।
हजुर हजुर। अर्को घटना घटाउँछ फेरि यस्ता मान्छेले त।
ऊ उम्किएपछि त्यसको रिभेन्ज भन्छ, यसको बदला उसले यसको रिभेन्ज चाहिँ भोलि फेरि आमाप्रति चाहिँ आएर उसले कुटपिट मात्र होइन ज्यानै मार्ने सम्भावना पनि हुन्छ,
हजुर हजुर हजुर। आफ्नै हेर्नु त, आफ्नै आमालाई त्यसरी पिट्नेले समाजमा त्यसले चाहिँ वितण्ड मचाउँछ भन्ने छैन।
ज्यानै मार्ने मिचाउँछ। समाजमा त गर्छ, समाजमा त छँदैछ।
अनि
उसले यसको रिभेन्ज, यसको बदलाको रूपमा चाहिँ भोलि आमालाई आएर ए मलाई उजुर बाजुर गरेर मलाई चाहिँ प्रहरीले थुन्यो भनेर आमामाथि उसले चाहिँ भोलि ठुलै अपराध गर्न सक्छ। हुन्छ,
हस् हरि सर, यहाँलाई अमूल्य समयको बावजुद पनि समय ल्याउँ है, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
ओके, एकदम ठिक छ। हामी अहिले मैले भनिहालेँ, हामी मेरी छोरीको सेटमा छौँ। तपाईँहरू यहाँसम्म आएर मेरा दुईवटा कुराहरू, मेरा शब्दहरू जुन राखिदिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। Thank you so much.
हस्, धन्यवाद।
नमस्ते।